नमस्कार, यो भिडियोको सुरुवात हुँदैछ पेट्रोल पम्पबाट र आज म फेरि जाँदैछु कोलेटी। म तपाईहरुलाई सुरुवातमै भन्न चाहन्छु कि यो भिडियोको स्वरूप यस्तो बनाउनुमा मेरो स्वरनिवेश यन्त्रको यानि कि माइकको अवस्था यस्तो भएकाले हो। अब वास्तविकता भन्नुपर्दा लुम्ब्रेसम्म देखाइरहेको बाटो थियो भने लुम्ब्रेबाट माथि देखाउने लायकको भिडियो क्वालिटी आएन र सधैँको झैँ मेरो विश्राम गर्ने स्थानमा पुगेर म र मेरो वाहन केही समयको लागि विश्राम गर्यौँ।
त्यो चस्मा लगाऊँ भनेको यार, चस्मै मिल्दैन यार, छ्या के हो कि यस्तो हुने। चस्मा लगाउँछु भन्यो, चस्मा लाउनै मिल्दैन, के गर्ने हो, गाह्रो पऱ्यो। चस्मा लाउनु लगाउँदै फगै फग भइसक्यो यहाँ। ओके ल जाम अब। एकदम बाटो चाहिँ मजै आउनु छ जे होस् होइन। ओहो, भन्ने बित्तिकै आमा, भन्ने बित्तिकै ए भन्ने बित्तिकै के फेरि गाह्रो पर्ने नि फेरि। चस्मामा कस्तो देखिरहेछ अर्जुन दाईलाई कमेन्ट गर्नु त सबले। अरे आज ल अब चाहिँ यो एङ्गलले हेर्नुपर्ने हुन्छ तपाईँहरूले, because of हेलमेटमा लगाएको, हेलमेटमा यस्तो भएकै घोप्टो पऱ्यो मासलाई त। यो घोप्टे त, यो घोप्टे यो त घोप्टो मुन्टो लाग्यो यो त एकछिनै। ल म लास्ट कसिदिन्छु कि अब, मलाई हेभी रिस उठायो कि यसले मलाई। अब यो हल्लिनु स्वाभाविकै हो होइन, तँ चाहिँ किन हल्लिने भन्ने कुरो हो क्या मेरो। ल कसी कसी क्या चस्मा फेरि फगै फग भइसक्यो, फेरि केही छैन। ओहो, ओहो, बाटो, ओ बाटो, ङ्यान्द्रेङ ङ्यान्द्रेङ हैट, बडो उ चाहिन्छ है यस्तो बाटोमा उ गर्नको लागि चाहिँ। ओए लभली, ल दामी भ्यू देख्ने ठाउँमा आइयो त। ओहो यस्तो भयो कि त पुरै फगै फग भएर तनावग्रस्त सिचुएसन गट एक्सट्रिमली ब्याड भने जस्तो भयो कि यो त। यस्तो ट्याप लाउनु पर्ने हो कि रे, के हुन्छ हुन्छ खै, अब लाउँदै लाइन्न भने राम्रोसँग गएको छ यार। सास फेर्दाखेरि त सब बाफिहाल्ने नि एकैछिनमा के, एक सास फ्याँ गरेर फेरि फेरि अन्त अनि बाफिहाल्छ भने डकमक्कै। अस्ति नै मम्मीरोमा आउँदा यो उकालो तान्न मानेको थिएन, आज त सरर उक्लिदियो यार। लभली है त। ओए बाख्राको पाठा रहेछ यार, भिडियो बनाऊँ न होइन एक दुईवटा। भागेँ त भिडियो बनाउँछु भनेको त के हो घाटा टाट्ट गर्ने। बाख्राको पाठा थियो यार, भिडियो बनाउँछु भनेको बाख्रै भाग्यो यार। ए म यहीँ हो बस्ने फर अ मिनट्स, अनि त्यसपछि म जान्छु है। एकछिन बस्नु पऱ्यो नि त यहाँ होइन। रेस्ट पनि भयो, धेरै नै बेर भयो रेस्ट पनि। अब चाहिँ निस्किनुपर्छ यहाँबाट नि, पुग्नु छ धेरै माथि अझै। अब त के धेरै भन्ने, अब त अलिकति भनौँ न, अलिकति हो कि अलिकति छ अब त, त्यस्तो धेरै छैन। चेन लगाम ल, let's go, let's go now, let's go होइन। बाटो त अब यस्तै हो क्या अरे, ढलान छ। कस्तो के कराएको यो स्कुटरमा ढ्याक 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 गरेर त यार। औडा पारामा औडा लाग्छ कि मलाई फेरि यसरी करायो भने। यी फेरि अफरोड लगाइहाल्यो है। अफरोड त मजा हुन्छ नि हान्न त होइन, टक टक यस्तो यस्तो गर्दै च्याट्ट पारामा। यस्तो मेरो हातको बाउला बाउला चाहिँ डेन्जर चिसो भयो, बट के गर्नु अब। आहा, ए ए या यो पातै पात रहेछ यस्तो, फेरि डेन्जरै चिप्लो हुन्छ कि। किन काटेको रहेछन् अहिले यताको रुखहरू, अन्त अलिअलि त अब चाहिने होला है। कस्तो हो मैले खासै फेरि बुझ्दिनँ कि यस्तो यस्तो कुराहरू। ओहो नि कत्रो कत्रो ढुङ्गा भनेको के। यहाँ एउटा स्पेसल ठाउँ छ होइन, म तपाईँहरूलाई देखाउँछु है।
स्पेसल चिज, स्पेसल यहाँको स्पेसल चिज चाहिँ के हो भन्दाखेरि यो बाटो होइन हो यहाँनिर के अब कत्रो खाल्टो छ क्या यहाँ, के भएर होला यत्रो खाल्टो परेको है। यस्तो खाल्टोमा धेरै बस्नुहुन्न, खसिन्छ। खासै लिक रोज्ने ढङ्ग त छैन के अरे मेरो, त्यही पनि ठिकै छ अब होइन। न्याक्छ त न्याक्छ त के भन्दा, जति न्याकिए पनि जति थेचारिए पनि होइन धन्दा चिप्लिँदैन यार, राम्रो कुरा, त्यही हो ठुलो कुरा। हो कस्तो दामी देखिएको हिमाल भने के, लास्ट गोल्डन देखिरहेको छ कि रे। आम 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 आम। Look at this mountain, Fishtail mountain हो त्यो चाहिँ, लास्ट बवाल यार है तेरी। आमा। ये ऐसे निकल जाता हूँ मैं। उफ भनेको त गाह्रो पऱ्यो। किन पहिरो किन गइरहेको रहेछ अहिले नै पहिरो गयो भने त यो त पानी पर्दा त यो बाटो त झम्पटै हुन्छ क्यारे। ओहो गलत बाटो, आमा छोयो यार, गलत बाटो आइयो नि, गलत बाटो छोइहाल्यो नि, ल्याच्चै पारेर ङ्रात्त गर्छ, इन्जिन घोटिएर ङ्रात्त गर्छ। यी बाटोको हालत त यस्तो छ क्या फेरि। ल फेरि ढलान आइसकेको छ, म पनि अलमोस्ट आइसकेको छु। यहाँनिर चाहिँ दामी छ क्या बाटो फेरि यति चाहिँ। वा डेन्जर उड्तिर। ल आइसकेँ, फाइनली आइसकेँ म। अब स्कुटरलाई यहाँभित्र राख्नुपर्ने हुन्छ मैले, अनि that's it. ओहो छोयो छोयो, मै छोइएँ यार यहाँ यार। ल ट्याक्क ह्यान्डल राख्ने यो स्कुटर चाहिँ। यो चाहिँ यहाँको खै के हो यो है, I think के हो समाज घर हो कि अलिक कस्तो प्राइभेट टाइपकै हो क्या यो, पर्सनल मान्छेले बनाएको हो। हिमाल हिमाल यो नि अहिले त यो नि क्लियर देखेर मरेछ नि फेरि यो नि। अघि त म भिडियो बनाउँछु भनेको त बादलै बादल कालै भएको है, अहिले त राम्रो देखिन्छ, यो झन् बवाल देखिन्छ। ल ठिकै छ, आइसकेको छ फाइनली स्कुटर आइसकेको छ यहाँसम्म। ओभरफ्लो भएछ, आउन नपाउँदै छु यो है। ल आजको लागि यति नै। Thank you so much for watching this vlog. Bye bye, peace.
So please subscribe, whatever.